नमस्कार, म शिवांश बजगाई, म झापाबाट, म wicket keeper batsman, Nepal team under 16। Thank you.
नमस्कार, मेरो नाम परमार्जन यादव, I'm a player from Sarlahi.
नमस्कार, म रोनक श्रीवास्तव फ्रम कपिलवस्तु।
नमस्ते सबैलाई, मेरो नाम अभय यादव फ्रम सर्लाही जिल्ला।
नमस्ते, मेरो नाम सचिन भट्ट, म बैतडी जिल्लाबाट।
नमस्ते, मेरो नाम सुगम राजकी, म झापाबाट।
उपस्थित महानुभावहरूलाई नमस्कार, मेरो नाम सुयोग भट्टराई, झापा जिल्लाबाट।
नमस्कार सबैलाई, मेरो नाम सुशील बहादुर रावल, म चाहिँ बझाङ जिल्लाबाट।
नमस्कार सबैलाई, मेरो नाम शुभम खान, म चाहिँ दाङ जिल्लाबाट।
नमस्कार, मेरो नाम प्रसिद्ध जैसी, राइट ह्यान्ड ओपनिङ ब्याट्सम्यान र म काठमाडौँ जिल्लाबाट।
नमस्ते, मेरो नाम रोशन साई फ्रम सुर्खेत।
नमस्ते, मेरो नाम जोय थापा, म ललितपुरबाट।
सर्वप्रथम त म एसीसी यू–१६ इस्ट जोन कप, एसीसी यू–१६ इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि जितेर स्वदेश फर्कनुभएका नेपाली खेलाडी, प्रशिक्षक र अफिसियल सहित सबैलाई राष्ट्रपति भवन शीतल निवासमा स्वागत गर्दछु। मलेसियामा शनिबार सिङ्गापुरसँग भएको फाइनल खेलमा एसीसी यू–१६ इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि जितेर मुलुकको प्रतिष्ठा उच्चो बनाउनु भएकोमा म तपाईहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसले नेपाल र नेपालीको इज्जत प्रतिष्ठा बढाएको छ। यो सफलता तपाईहरूको खेलप्रतिको समर्पण, लगाव र मेहनतको प्रतिफल हो। नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय र खुसी तुल्याउने खालको छ। हामी सानो सानोमा खेतमा हिउँद लागेपछि गाई बाख्रा चराउन जाँदाखेरिमा गिर खेल्थ्यौँ। गिरको विकास भएर अहिले आएर चाहिँ यो चाहिँ क्रिकेट बनेको छ। हामीले पनि टुम बनाएर उहाँदेखिको उहाँसम्म गिर खेल्ने, फर्काउने, पक्राउने त्यो सबै थियो, हुन्थ्यो। त्यसैको आज विकसित रूप क्रिकेट हो। हामीले हाम्रा परम्परागत खेललाई परिष्कृत, विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सकियो भने एकातर्फ देशको इज्जत र प्रतिष्ठा बढाउन सकिन्छ भने अर्कोतर्फ हाम्रा खेलाडीले थप कीर्तिमान पनि राख्न सक्छन्। के अरे गिर खेल्ने, डन्डी बियो खेल्ने, हामीले डन्डी बियो यस्तो गाउँघरका खेल धेरै कुरामा धेरै धेरै खेल्छन्, त्यसलाई सकिन्छ भने अर्कोतर्फ हाम्रा खेलाडीले थप कीर्तिमान पनि राख्न सक्छन्। यसका लागि देशभित्रै बढीभन्दा बढी पूर्वाधार, प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा हामी सबैको ध्यान जान आवश्यक छ भन्ने म ठान्छु। अन्त्यमा आगामी दिनमा तपाईहरूलाई अझै बढी सफलता प्राप्त हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु।